आजभन्दा 67 वर्ष अगाडि रुसका कम्युनिस्ट नेता भिआई लेनिनको जन्मदिनको अवसर पारेर नेपालमा सन् 1949 अप्रिल 22 अर्थात् 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। नेपालमा राणा शासनको अन्त्य गर्ने, सामन्तवाद र साम्राज्यवाद विरुद्ध भीषण अभियान चलाउने र समाजवाद हुँदै साम्यवादको लक्ष्य पहिल्याउने उद्देश्य थियो त्यतिखेर कम्युनिस्ट नेताहरूको। त्यो समयमा विश्वका विभिन्न मुलुकहरूमा भएका कम्युनिस्ट क्रान्तिहरूबाट नेपालका कम्युनिस्टहरू निकै प्रभावित थिए। राष्ट्रियता र जनजीविकाका मुद्दालाई जोरदार रूपमा उठाएका कम्युनिस्टहरूप्रति जनसमर्थन र सहानुभूति पनि ह्वात्तै बढ्यो।
तर हामी यथार्थलाई मानौँ, यो देशमा कम्युनिस्ट आन्दोलन नै प्रमुख हो, जसले यो आज देशलाई गणतन्त्र बनाएको छ, देशमा लोकतन्त्र ल्याएको छ, संविधान सभा ल्याएको छ, राष्ट्रलाई स्थिर गरेको छ। त्यस अर्थमा पनि हामी नेपालका सबै कम्युनिस्टले आज गर्व दिन हो, खुसी मनाउने दिन हो।
तर विक्रमसम्म 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि खुला राजनैतिक माहौलमा आएका कम्युनिस्ट नेताहरू एकअर्कामा देखिएको अहंकार, पदलोलुपता र कमजोर वैचारिक धारका कारण पार्टी फुटाउने, नयाँ पार्टी स्थापना गर्ने र जनतालाई नाजायज रूपमा विभाजित गर्ने खेलमा सक्रियतापूर्वक लागि परे, जसले कम्युनिस्ट आन्दोलनलाई मात्र कमजोर बनाएन, राष्ट्रियता र जनजीविकाका मुद्दाहरूलाई समेत थप जटिल बनायो। तर कम्युनिस्ट मिल्दा मुलुकले पाउने फाइदाका सम्बन्धमा नेताहरूले ध्यान दिन सकेनन्।
कम्युनिस्ट नै छन् हेर्दाखेरि यो कम्युनिस्ट भएर नेपाली जनताले के महसुस गरेछ कम्युनिस्ट शासन छ भनेर। यो कम्युनिस्ट नामको चाहिँ एउटा लेबल लगाएर मात्रै नेपालमा काम भइरहेको छ, तर वास्तविक अर्थमा कम्युनिस्टहरू त एक ठाउँमा नै छ नि। त्यही भएर चाहिँ कम्युनिस्टले उठाएको मुद्दाहरू जायज हो र कम्युनिस्टले लगाएको नाराहरू जायज हुन् र कम्युनिस्टले बोकेको मुद्दाहरू जायज हुन्। त्यही भएर कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने चिन्ता चासो व्यक्त भइरहेको छ जहीँ तहीँ देशैभरि संसारभरि पनि भन्ने कुरा।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर सबै पार्टीका नेताहरूले सकभर एकता, त्यो नसके कार्यगत एकता गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। तर पनि इतिहास र वर्तमानमा उनीहरूको अनावश्यक हरकत, वैचारिक अस्पष्टता र व्यावहारिक राजनीतिको अभावका कारण त्यो भनाई केवल कर्मकाण्ड मात्र हो भन्नलाई हिचकिचाउनु पर्दैन। विश्वकै गरिब मुलुकका जनताले मुख्य गरी जनजीविकाका सवालमा कम्युनिस्ट पार्टीबाट जायज अपेक्षा गरेका थिए। मुख्य गरी कम्युनिस्ट पार्टीहरूको साङ्गठनिक आधार पनि निम्न वर्गहरूमै रहेकोले त्यो अपेक्षा स्वाभाविकै हो। तर विडम्बना निम्न वर्गका सामान्य अपेक्षाहरूप्रति पनि नेपालका कम्युनिस्ट पार्टीहरूमा गम्भीरता देखिएको छैन। संविधानको कार्यान्वयन, समृद्धिका एजेन्डा, जनताका तात्कालिक आवश्यकता र भूकम्पपछिको पुनर्निर्माण जस्ता पेचिला मुद्दाहरू मुलुक सामु छन्। कम्युनिस्ट पार्टीहरूप्रति घट्दो जनसमर्थन र विश्वासलाई कायम राख्न पनि नेपालका कम्युनिस्टहरू एजेन्डाका आधारमा न्यूनतम साझेदारी कायम गरेर भए पनि अगाडि बढ्न जरुरी छ। अब पनि कम्युनिस्ट शक्तिहरूमा जनताका पीरमरका बारे गम्भीरता बोध भएन भने उनीहरूको अस्तित्वमै खतरा उत्पन्न हुनेमा कुनै शङ्का छैन। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्मा, काठमाडौँ।